समादरणीय भक्त सज्जनवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ श्री स्वस्थानी परमेश्वरी माताको व्रतकथा लाइभ कार्यक्रममा। यो कार्यक्रमलाई प्रायोजित गरेका छौँ हामीले श्री कैलाश वास्तु तथा ज्योतिष परामर्श सेवाद्वारा प्रायोजित गरिएको छ। यदि हजुरहरू पनि सधैँ स्वस्थानीको कथा श्रवण गर्न इच्छुक हुनुहुन्छ भने हाम्रो कैलाश वास्तु तथा ज्योतिष पेजलाई लाइक गर्न सक्नुहुनेछ। यहाँहरूको साथमा रहेको छु म अनुप पौडेल। सदाका दिनहरूमा जस्तै आज पनि म हजुरहरूका निमित्त कथा लिएर आएको छु, श्री स्वस्थानी परमेश्वरी माताको व्रतकथा। व्रतालु अथवा अव्रतालु जोसुकैले पनि श्रवण गर्नाले मनोकांक्षा तुरुन्तै पुरा हुने यस्तो अत्यन्तै अद्भुत र दिव्य श्री स्वस्थानी परमेश्वरी माताको व्रतकथा रहेको छ। हिजोका दिनहरूसम्ममा हामीले 25औं अध्यायसम्मको कथा श्रवण गरेका थियौँ। आज 26औं अध्यायको कथा श्रवण गर्नेछौँ। कृपया कथा श्रवण गर्नु पूर्व हातमा चन्दन, अक्षता, फूल, फल यथाशक्य हातमा जे हुन्छ लिएर श्री स्वस्थानी परमेश्वरी माताको स्वरूपलाई हृदयमा ध्यान गरेर कथा श्रवण गरौँ। ॐ शुक्लां ब्रह्मविचारसार परमा माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यन्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदं शारदाम्। ॐ श्री सरस्वत्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसां पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलां प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरी माताको जय हो। हिजोको अध्यायमा हामीले नवराज लावण्य देशको राजा भएको र आफ्नी माताकै हातबाट मात्रै राज्याभिषेक लिन्छु भनेका कारणले आफ्नी मातालाई राज्यमा बोलाउन पठाएर अनि आफ्नी माताकै हातबाट राज्याभिषेक लिएर दरबारमा फर्किसके पश्चात 25औं अध्यायको कथा समापन भएको थियो। आज 26औं अध्याय। 26औं अध्याय श्रवण गराउनका निमित्त भनेर कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि नवराजले आफ्नी माता गोमासँग भन्दछन्, हे माता, श्री स्वस्थानी परमेश्वरी माताको कृपाले आज हामी राज्य प्राप्त गर्न सक्यौँ र यो स्थितिमा प्राप्त भयौँ। अब हाम्रो राज्यमा जति पनि ब्राह्मणहरू छन् ती समस्त ब्राह्मणहरूलाई डाकेर भोजन र दक्षिणा गरौँ। यस जन्ममा दान धर्म गर्न सके अर्को जन्ममा फेरि त्यही धर्म प्राप्त हुनेछ, त्यही दान प्राप्त हुनेछ। र आफूसँग भएर पनि दान धर्म गरिएन भने अर्को जन्ममा दरिद्री भएर जन्मनु पर्नेछ। त्यसै कारणले हाम्रा राज्यमा जति पनि ब्राह्मणहरू छन् सबैलाई डाकेर भोजन र दक्षिणा आदि गरौँ। यस्ता प्रकारले पुत्रको अत्यन्तै असल कुरालाई सुनेर गोमाले भन्दछिन्, हे पुत्र, यो त अत्यन्तै असल कुरा भन्यौ। धर्म कार्यमा तिम्रो चित्त सदैव लागिरहोस्। यति भनेर मन्त्रीलाई समेत अराएर सामग्री ठिक्क पार्न लगाइन् अनि अन्य भारदारहरूलाई पनि बोलाएर समस्त ब्राह्मणहरूलाई निमन्त्रणा बोलाउनका निमित्त पठाइन्। अनि आफ्ना पुत्रलाई भन्दछिन्, चन्द्रज्योति नगरका तेरा मित्रहरूलाई पनि निमन्त्रणा पठाऊ अनि तिम्री पत्नी चन्द्रावतीलाई पनि लिन पठाउनु। यति गोमाले भनेको सुनेर नवराजले तत्कालै आफ्ना मन्त्रीहरूलाई डाकेर भने, हे मन्त्री, हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणलाई भोजन गराउँछु, सामग्री तयार पार्न लगाऊ र निमन्त्रणा पनि पठाऊ। चन्द्रज्योति नगरमा मेरा साथीहरू पनि रहेका छन्, ती साथीहरूलाई पनि बोलाएर ल्याऊ। अनि यस्ता प्रकारले अनि वरुणपुरका अग्नि स्वामीकी पुत्री चन्द्रावती, तिनी मेरी स्त्री हुन्, मेरी पत्नी हुन्, उनलाई पनि लिन पठाऊ, मेरा सासू ससुरालाई पनि। तिम्रा ज्वाइँ राजा भए आजका 4 दिनमा आइपुग्नु भनेर डाक्न पठाऊ। राजाको आज्ञा अनुसार मन्त्रीले लावण्य देशका समस्त ब्राह्मणहरूलाई निम्ता पठाउन लगाए। सामग्री तयार पारेर तत्काल तयार पारेर चन्द्रज्योति नगरमा नवराजका साथीहरूलाई डाक्न पनि पठाए। अनि चन्द्रावतीलाई लिनका निमित्त भनेर डोलेहरूलाई पनि बोलाए। अनि डोलेहरूलाई पनि तुरुन्त सम्पूर्ण कुराहरू बुझाएर यसरी गर्नु, यसरी जानु, यहाँ जानु, यसरी उसलाई लिएर आउनु भनेर समस्त कुराहरू वृत्तान्त सुनाएर अनि चन्द्रावतीलाई ल्याउनका निमित्त भनेर वरुणपुर नगरमा पठाउँदा भए। अनि त्यहाँबाट ती डोलेहरू वरुणपुर नाम गरिएको नगरमा पुग्दा भए। अनि त्यसपछि त्यहाँ गएर कुनै मानिसहरूलाई सोध्दछन्, वरुणपुरका अग्नि स्वामीको घर कहाँ हो? अनि तिनीहरूले देखाइदिए अनुसार नै त्यो घरमा जाँदा भए। अनि त्यो घरमा गएर ती डोलेहरूले भन्दछन्, घरको ढोकामा गएर बोलाउँदछन्, हे अग्निपुरका वरुण स्वामी। यसरी बोलाउँदा चन्द्रावतीले सुनेर झ्यालबाट हेर्दछिन् अनि भन्दछिन्, को हौ तिमीहरू, कहाँबाट आएका भनेर सोद्धा अनि डोलेहरूले भन्दछन्, हामी लावण्य देशबाट आएका हौँ, नवराज राजाले हामीलाई पठाउनु भएको हो। यसै कारणले चन्द्रावतीले फेरि सोध्दछिन्, हे डोले, नवराज राजाले पठाउनु भएको हो त भन्यौ, नवराज त मेरा पति हुन्, के तिनी राजा भएर के हो, कसरी भए, यसका सम्पूर्ण वृत्तान्त मलाई सुनाऊ भनेर सोद्धा ती डोलेहरूले भन्दछन्, हे चन्द्रावती, नवराज विदेशबाट फर्किसके पश्चात गङ्गा स्नान गर्नका निमित्त गङ्गामा जाँदा त्यहाँ हरिहर भगवानले दर्शन दिनुभयो। अनि उहाँकै आशीर्वादका कारणले लावण्य देशमा र हात्तीद्वारा राज्याभिषेक पाएर राजा बन्न पुगे। यसै प्रकारले अनि आफू राजा भइसके पश्चात तिमीलाई र आफ्ना सासू ससुरालाई पनि बोलाउनका निमित्त भनेर हामीलाई पठाउनु भएको हो। यसै कारणले चन्द्रावती को हुन् र चन्द्रावतीलाई लिनका निमित्त भनेर हामी आएका हौँ भनेर यसरी सोद्धा चन्द्रावतीले भन्छन्, हे डोलेहरू हो, अग्निपुरका वरुण स्वामीकी छोरी चन्द्रावती अनि राजा नवराजकी स्त्री चन्द्रावती म नै हुँ। यस्ता प्रकारले सुनेर अनि डोलेहरूले प्रणाम गर्दछन्, बल्ल चिन्यौ, माफ गर्नुहोला, अहिलेसम्म चिन्न सकेनौँ। त्यसो भए हजुरलाई चाँडै नै तयार हुनु भन्ने आज्ञा भएको छ। अनि हामीले हजुरलाई लिनका निमित्त भनेर पालकी पनि ल्याएका छौँ, यसैमा सवार भएर हजुर राज्यमा प्रस्थान गर्नुहोला। अनि त्यहाँ उपरान्त चारौँ दिनसम्ममा हजुरका माता पितालाई समेत डाक्न पठाउनु भएको छ, उहाँहरूको पनि उपस्थितिका निमित्त आग्रह गर्दछौँ। यति प्रकारले अनुनय विनय गरिसके पश्चात चन्द्रावती आफ्ना माता पितालाई त्यो खुसीको खबर सुनाउनका निमित्त भनेर जान्छन्। अनि माता पितालाई सुनाइसके पश्चात माता पिता पनि अत्यन्तै खुसी हुन्छन्। हे पुत्री, आज नवराजको आमाको धर्मका कारणले अनि श्री स्वस्थानी परमेश्वरी माताको परम कृपाका कारणले गर्दा तिमी आज एउटा राज्यको महारानी हुने भयौ। तिम्रो जन्म लिएको सार्थक भयो। सायद पूर्व जन्ममा धेरै नै दान पुण्य आदि गरेकी थियो होला, यसै कारणले आज तिमी राज्यकी महारानी भएकी छौ। यस्ता प्रकारले हे पुत्री, तिमीले जन्म लिएको सफल भयो भनेर अब विलम्ब नगर, चाँडै जाऊ भनेर त्यहाँबाट बिदा दिँदा भए। अनि त्यहाँ उपरान्त आफ्ना माता पितालाई प्रणाम गरी आफ्ना साथी सङ्गिनी र छिमेकीहरूसँग पनि बिदा भएर अनि लावण्य देश जानका निमित्त भनेर हिँडिन्। अनि ती डोलेहरूले बोकिएको पालकीमा बसेर सवार हुँदै भइन्। अनि त्यसपछि अलिकति पर जाने बेलामा ती डोलेहरूले परस्परमा कुरा गर्न थाले। यी चन्द्रावती कस्ती रहेछन् भने बुढेसकालमा अत्यन्तै दुखी भएकी आफ्नी सासूलाई छाडेर माइत आएर बस्ने, यिनको स्वभाव ठिक छैन भन्ने कुरा डोलेहरूले परस्परमा गर्न थाले। अनि त्यहाँ उपरान्त तिनका कुरा चन्द्रावतीले सुन्न भने पाइनन्। आपसमा यसरी कुरा गर्दै गइरहेका थिए। जाँदै गर्दा अत्यन्तै भयानक, अत्यन्तै ठुलो र मनोरम वनबाट उनीहरूले हिँड्नुपर्ने भयो। अनि कस्तो वन भने मृग आदि पशुहरू स्त्री पुरुष भएर शीतल स्थानमा विश्राम गरिरहेका, कहीँ राजहंस आदि पंक्षीहरू सरोवरमा खेलिरहेका, गुराँस पलास आदि वृक्षका पुष्पले अत्यन्तै शोभायमान एवं मधुकर भ्रमर कोकिल मयूर आदिका शब्दले गुन्जायमान भएको यस्तो वनमा पुग्दा परैबाट कोही अप्सराहरूले केही नृत्य आदि गर्न लागिरहेको र केही कुरा सुन्न लागिरहेको देख्दा भए। अनि त्यसपछि त्यहाँ कसैलाई देखेर ती अप्सराहरू हुन् भन्ने नजानेर ती डोलेहरूले रानीलाई भन्दछन्, चन्द्रावतीलाई भन्दछन्, हे महारानी, हामी अत्यन्तै प्यासी छौँ, हामीलाई अत्यन्तै तिर्खा लागेको छ, भोक पनि लागेको छ, यसै कारणले हामीलाई केही खाने इच्छा भएको छ। ऊ त्यहाँ पर हामीले केही मान्छेहरू देखेका छौँ, उनीहरूसँग केही खानेकुरा छ भने हामीले खाएर आउने थियौँ। यस्ता प्रकारले हजुरले आज्ञा दिनुहुन्छ भने हामी त्यहाँ गएर आउँछौँ भनेर चन्द्रावतीसँग आज्ञा लिँदा भए। अनि चन्द्रावतीले पनि ठिकै छ नि त, त्यसो भए तिमीहरू जाऊ भनेर आज्ञा दिइन्। त्यहाँबाट ती डोलेहरू पानी पिउन पाइन्छ कि भन्ने आशाले ती अप्सराहरूले पूजा गरिरहेको स्थानमा गए। अनि त्यहाँबाट अप्सराहरूलाई देखेर भन्दछन्, तपाईँहरू को हुनुहुन्छ? हामीले तिर्खा लागेर हजुरहरूसँग पानी पाउँछौँ कि भन्ने आशाले यहाँ आएका छौँ। हजुरहरू को हुनुहुन्छ, कहाँबाट आउनुभयो? अनि यहाँ हेर्दा त पूजा गरेको जस्तो देखिन्छ, के को पूजा गर्नुभएको छ? यो पूजा गर्नाले के फल प्राप्त हुन्छ, के हामीले पनि यो पूजा गर्न सक्छौँ भनेर प्रश्न गर्दा ती अप्सराहरूले भन्दछन्, आफूले पूजा गर्न लागिरहेको मूर्तिलाई देखाएर, श्रीफललाई देखाएर अनि आरसीमा ओमकार लेखिएको यस्तो आरसीलाई पनि देखाएर हामीले यहाँ आज श्री स्वस्थानी परमेश्वरी माताको व्रत गरेका छौँ र त्यही व्रतका निमित्त भनेर पूजा गरेका छौँ। हामी स्वर्गबाट आएका अप्सराहरू हौँ। हामीले नित्य र वार्षिक रूपमा जब पौष शुक्ल पूर्णिमा आउँछ तब यस पृथ्वी मण्डलमा आएर श्री स्वस्थानी परमेश्वरी माताको व्रत लिन्छौँ अनि माघ पूर्णिमामा व्रतलाई समापन गरेर फेरि स्वर्गतर्फ प्रस्थान गर्दछौँ। यो व्रत भनेको अत्यन्तै ठुलो छ, अत्यन्तै ठुलो महिमा रहेको छ, अत्यन्तै उत्तम फल प्राप्त गर्नेवाला रहेको छ। यसै कारणले मर्त्य मण्डलमा, पृथ्वी मण्डलमा समस्त प्राणीले यो व्रत लिनका निमित्त अत्यन्तै उत्तम व्रत रहेको छ। यस्ता प्रकारले यी कुराहरू भनेको सुनेर ती डोलेहरूले प्रसन्न भएर तिनीहरूले पनि अप्सराहरूकै संसर्गमा रहेर हामीलाई पनि यो व्रत गराउनुहोस्, यो पूजा गराउनुहोस्, सधैँभरि व्रत गर्न त नसकौँला, तर आजका निमित्त आज हजुरहरूसँग भेट भएका दिनमा हामीलाई पूजा गराउनुहोस् भनेर अनुनय विनय गर्दा भए। अनि त्यस पश्चात ती अप्सराहरूले पनि यथायोग्य विधानले ती डोलेहरूलाई पनि आफ्नै संसर्गमा राखेर श्री स्वस्थानी परमेश्वरी माताको व्रत गराउँदा भए, पूजा आदि गराउँदा भए। ती डोलेहरूले पनि डोली बोकेर कमाएका पैसालाई आफ्ना दक्षिणा स्वरूप भनेर त्यहाँ राखिदिए। अनि यसरी ती अप्सराहरूले भनेका कथाहरू पनि श्रवण गरे अनि अत्यन्तै हर्ष मानेर हामीसँग अन्य सामग्रीहरू त केही पनि छैन, हजुरहरूले जसरी पूजा गराउनु भयो त्यसरी नै पूजा गर्यौँ भनेर अनि स्वस्थानी मातालाई पनि हामीले नजानेर अथवा जानेर जसरी गरेको कर्म छ त्यो कर्मलाई हजुरले सफलता प्रदान गर्नुहोला, हामीलाई पूर्ण गराएर अनि राम्रा किसिमका वरदानहरू प्रदान गराउनुहोला। हे स्वस्थानी माता, हजुरलाई कोटी कोटी नमस्कार छ भनेर त्यहाँबाट स्वस्थानी मातालाई बारम्बारकन प्रणाम गरेर अनि पूजामा रहेको प्रसाद लिएर त्यहाँबाट अनि आफ्ना महारानी भएकी ठाउँमा जान थाले। त्यही बेलामा अप्सराहरूले पनि श्री स्वस्थानी परमेश्वरी माताको व्रत कथा रहेको पुस्तक ती डोलेहरूलाई दिइन् अनि भन्न थाले, जसले नित्य श्री स्वस्थानी परमेश्वरी माताको पूजा गर्ला अथवा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म भक्तिपूर्वक एक भक्त र एक चित्त रहेर श्री स्वस्थानी परमेश्वरी माताको व्रत गर्ला अथवा व्रत गर्न नसके पनि उक्त अवस्थामा उक्त समयमा श्री स्वस्थानी परमेश्वरी माताको कथा वाचन गर्ला, श्रवण गर्ला अथवा त्यो पनि नसके आफ्ना घरमा श्री स्वस्थानी माताको व्रतकथा रहेको पुस्तक स्थापित गर्ला। उक्त मनुष्यले यो जन्ममा अत्यन्तै सुखभोग गरेर अनि मृत्यु पश्चात दिव्य देह पाएर कैलाशमा बस्न जाला। बाटो लागेका तिमीहरूले अत्यन्तै श्रद्धा र भक्तिसाथ व्रत गर्यौ, धन्य रहेछौ तिमीहरू भनेर अप्सराहरूले आशीर्वाद समेत दिएर त्यहाँबाट स्वर्गतिर प्रस्थान गरे। डोलेहरू पनि फर्केर आए। चन्द्रावती महारानी भएको स्थानमा हाजिर हुँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रतकथायां चन्द्रावती लावण्य देश गमन नाम षड्विंशोत्सव। श्री स्वस्थानी परमेश्वरी माताको जय हो। ॐ उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निभेक्षण कृष्णः। काले वर्षतु प्रजन्या पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवेत शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो धारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वरी माताको जय हो। समादरणीय भक्त सज्जन वृन्द, अहिलेसम्म हाम्रो कार्यक्रमलाई हेरेर सुनेर साथ दिनुभयो, यसका निमित्त हजुरहरूप्रति अत्यन्तै आभार प्रकट गर्न चाहन्छौँ। यसरी श्रद्धा र भक्तिपूर्वक भएर नित्य दिन प्रतिदिन श्री स्वस्थानी परमेश्वरी माताको व्रतकथा श्रवण गर्नाले हजुरहरूका पनि अनेक मनोवाञ्छाहरू मनोकामनाहरू पूर्ण भएर जाउन् भनेर यही श्री स्वस्थानी परमेश्वरी मातासँग आशीर्वाद माग्दै भोलिका दिनमा पनि यही समयमा हजुरहरूका समक्ष कथा लिएर उपस्थित हुनेछौँ भन्दै आजका निमित्त यस लाइभ कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। श्री स्वस्थानी परमेश्वरी माताको जय हो।
जय।